त्यहाँबाट सिधै सिधै त्यहाँ देउथान निस्किन्छ, त्यहाँबाट त गल्ली निक्लिन्छ।
त्यो डाँडै डाँडो
डाँडो।
हो। म ट्रेकिङ गर्दै हिँडेको, कुन गाउँ पुगेँ भनेर
जब तपाईहरू दोलखाका डाँडाहरू पार गर्दै जानुहुन्छ नि, त्यहाँ एउटा ठाउँ आउँछ जहाँ हावाले प्रार्थना झण्डाहरूलाई हल्लाउँछ, मानौ स्वर्गसँग कुरा गरिरहेको हो। अनि त्यही हावाले एउटा सन्देश बोकेको हुन्छ, शान्तिको, मौनताको अनि आत्माको साँचो विश्रामको। त्यही ठाउँ हो बिगु गुम्बा। हे हेलो हाई नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल एन्ड
म चाहिँ गरिरहेको छु the great Himalayan trails. त्यही क्रममा म चाहिँ अहिले छु गङ्गोर, एन्ड गङ्गोरबाट म जाँदैछु ओलाङ डाँडातिर। I don't know त्यही रुट हो, तर अब कताबाट रुट छ म सोध्दै जाने हो। तर मेरो लक्ष्य भनेको the great Himalayan trail गर्नु हो। ओके, बिगु गाउँपालिका हो भनेपछि मलाई बिगु गुम्पासम्म जानु छ भन्दा नि हुन्छ होइन। अब बाटो चाहिँ यहाँको यस्तो छ होइन, यताबाट उकालो हुँदै यता माथितिर जाने भनेपछि अहिले चाहिँ मैले भारी बिसाएको छु, तर यो चाहिँ गङ्गोर हो। यो चाहिँ नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना हो। त अप्पर तामाकोशी जलविद्युत आयोजना करिबन 456 मेगावाट बिजुली चाहिँ यहाँबाट उत्पादन हुने गर्छ। त्यही हो। अब अगाडितिर बढौँ यहाँबाट। तामाकोशीभन्दा उतापट्टिको चाहिँ भाग चाहिँ गौरीशङ्कर गाउँपालिका हो भनेपछि यतातिरको पार्ट चाहिँ बिगु गाउँपालिका। अनि त्यही हो। अब म चाहिँ सिधै भन्नुपर्दाखेरि बिगु गाउँपालिकामा हिँडिरहेको छु। बाटोहरू चाहिँ ठिकै बनाएको हुन्छ होइन यस्तो। अहिले चाहिँ अब हल्का यतातिर नि विकास भइसक्यो। यो चाहिँ यस्तो राम्रो बाटो बनाएको छ यता सेफ्टीको साथमा होइन। त्यही हो, त्यति गाह्रो छैन। त्यही हो, घुम्नलाई पैसा लाग्दैन, सामान बोकेर आउनुपर्छ। मैले बोकेर आए जस्तै मतलब खानेकुराहरू करिबन मैले 40 किलोको आसपास यो चोटि चाहिँ बोकेको छु, धेरै चाहिँ बोकेको छैन। अब यो गाउँको नाम मलाई थाहा छैन, सायद मलाई त्यो माथि यतातिर जानुपर्ने होला, ठ्याक्कै मलाई थाहा छैन, हुनसक्छ मेबी। एन्ड अहिलेसम्म चाहिँ बाटो राम्रो छ। ओलाङ डाँडा जाने कसरी?
हजुर,
ओलाङ डाँडा जाने
त्यहाँबाट ऊ पर पुग्नु त त्यहाँबाट सिधै सिधै त्यहाँ देउथान निस्किन्छ, त्यहाँबाट त गल्ली निक्लिन्छ।
त्यो डाँडै डाँडो, मतलब यो अगाडिको यहाँनिरको त्यो डाँडै डाँडो
डाँडो डाँडो त त्यो अगाडिको तेर्सो नजाने, उकालो लाग्ने।
उकालो लाग्ने सिधै,
सिधै। अनि माथि त्यो के अरे त्यो देउथानको मुनि त्यो साइनबोर्ड राखेको थियो त्यो तस्करको हो, त्यहाँबाट त सिधै उकालो।
ए त्यहाँबाट उकालो सिधै। हस्, धन्यवाद ल। हस्। ए बोका पछाडि पछाडि कहाँ हिँड्रा? अरे अरे लोट्यो है, अर्को नि रहेछ त। यहाँनिर चाहिँ भारी बिसाउने रहेछ, भारी बिसाउनु पर्यो एकछिन। ओ हाई, तल बुवाले भनेअनुसार चाहिँ यहीँबाट माथितिर होला बाटो चाहिँ एकछिन रेस्ट गर्नु पर्यो। अब चाहिँ यहाँ माथि होइन सेतो देखिराख्नु भएको होला, खै क्यामेरामा देखिरहेको छ किन मलाई थाहा छैन, तर त्यो चाहिँ गौरीशङ्करको चुचुरो है। म आएको चाहिँ ओ त्यहाँबाट भनेपछि त्यहाँबाट चाहिँ 8, 8:30 बजीतिर हिँडेको थिएँ। यहाँ चाहिँ अहिले 12 बजिसक्यो। यो चाहिँ अगाडिको सामनेको चाहिँ तासी गाउँ भनेपछि यो यतापट्टिको गाउँ चाहिँ ठाडी गाउँ, ठाडी, त्यसैले चाहिँ यो ठाडै ठाडो छ। अब माथि डाँडा पुग्न चाहिँ अझै टाइम लाग्छ मलाई चाहिँ। तल चाहिँ रेस्ट गरेको थिएँ मैले हल्का, त्यसैले हेरौँ आज चाहिँ ओलाङ डाँडा पुगिन्छ कि पुगिन्न। मलाई थाहा छैन कि ओलाङ डाँडा कहाँ छ, मलाई मतलब त्यति थाहा छ कि मलाई ओलाङ डाँडा जानु छ। एन्ड हेरौँ यतातिर नि गर्मी लास्टै छ, तलतिर झन् कति होला। म कति माथि आइपुगेँ। वाह, यहाँबाट चाहिँ ठाउँ, यहाँबाट चाहिँ मतलब यहाँबाट view, view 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 view. तर यहाँबाट चाहिँ भ्यू मजेदार। म कति माथि आएको भन्दाखेरि अब यहाँबाट थाहा हुन्छ, तलको त्यो छ एउटा, ए त्यो बाटो चाहिँ मतलब रोड चाहिँ त्यो चाहिँ तामाकोसी रिभरको किनाराबाट हो। एन्ड म चाहिँ यता पुगेँ। ओलाङ डाँडा चाहिँ अझै नि धेरै छ माथि त्यहाँनिरको त्यो भनेपछि म चाहिँ एक गाउँ छ, गाउँको नाम चाहिँ मलाई थाहा भएन, अहिले हेर्न चाहिँ मिलिरहेको छैन होइन। सोधौँ यहाँ कतै कसैलाई म कुन गाउँ पुगेँ, कुन गाउँ पुगेँ म। हो, म ट्रेकिङ गर्दै हिँडेको,
हजुर,
कुन गाउँ पुगेँ भनेर सोधेँ।
देउलाङ,
देउलाङ, यो चाहिँ देउलाङ हो।
देउलाङ
अनि ओलाङ डाँडा कहाँ कहाँ ओलाङ डाँडा?
ओराङ डाँडा। ऊ त्यो पर बस आउँछ अहिले, ऊ त्यो पर ठुल्ठुलो भएको छ नि त्यहाँ।
ए त्यो जहाँनिर धेरै घर छन् त्यहाँनिर।
हजुर,
ए आज त त्यहाँ पुगिन्न क्या?
पुग्छ होला उनीहरू पछि छ।
नै छैन, म एक्लै हो,
ए पुग्छ, पुग्नुहुन्छ।
म एक्लै हो। भर्खर 5 बजिसक्यो, अब पुगिन्न जस्तो लागिरह। कहीँ त
पसल त्यहाँ छ नि, ऊ त्यो घरमा हो।
पसल होटल हो?
हजुर, होटल त होइन, पसल त अब खाना दाना पनि त्यही मिल्छ, जे खाए पनि।
ए
भन्दा नि अब यहाँ त पाल टाँगेर बस्ने भन्दाखेरि हामीले चाहिँ अब सोचो मान्छेको सोचो कुरा, बुढा मान्छेको बुढै कुरा हेर्नु चाहिँ अब एक अब एक मानिस घुमेर आउँदाखेरि के ओराङ डाँडा पुग्यो भने त राम्रै भइहाल्यो।
ए नाइ नाइ
ओराङ डाँडा नपुग्ने छ भने ऊ भरे गाउँमा ऊ होटल पनि छ। अब होटल त के खाना दाना चाहिँ हामीले के ठुलो होटल रेस्टुरेन्ट आएर हुँदैन नि त।
नाइ नाइ होइन
ठुलो कुरा हामी नेपाली नेपाली कुरा बुझ्नु पऱ्यो नि त। अब एउटा खाना दाना यति जस्तो भन्दा नि होटलमा बिस्कुट खाए पनि हुन्छ
नाइ, मैले त अब त्यही हो, मैले त बोकेर हिँड्ने आउँछु सबै।
भन्दा पनि।
नै मैले बोकेर हिँड्छु, टेन्ट पनि बोकेर हिँड्ने आउँछु।
हजुर,
जहाँ थाक लाग्यो त्यहीँनिर तम्बु डाल्यो अनि हिँड्यो, त्यस्तो छ मेरो चाहिँ।
हामीले चाहिँ ओराङ डाँडा पुग्नलाई अलिकता आफ्नो आँटले नभ्याए जान्छ भन्ने कुरो छ।
नै भ्याइँदैन। अब त अब 4:30 भन्दा पनि 5 बज्न लागिसक्यो।
लोक रलपालिङतिर आउनुभयो?
रोल्पा म त पूर्व पश्चिमको यात्रा गर्दैछु, पूर्वदेखि पश्चिमसम्मको हिमालय यात्रा 1700 किलोमिटर।
हजुर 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 हजुर
त्यही भएर चाहिँ आराम आरामले, एकै दिन तान्यो भने त फेरि अर्को दिन थाक्यो, त्यसैले चाहिँ एकै सबै रासन बोकेको छ, थाकिन्छ।
हजुर, थाक्यो। यत्रो आफ्नो रासिन पनि बोकेको छ। हजुर
त्यही भएर यता क्याम्पिङ गर्ने ठाउँ छैन त, क्याम्पिङ याम्पिङ लगाउने ठाउँ।
हजुर, होइन क्याम्पिङ त यहाँ बस्ने हुन्छ हजुर।
यो हजुर घर हो?
होइन, यो त स्कुल हो, त्यहाँ गुम्बा हो छ।
ए स्कुल चालु छैन नि अहिले त?
यो अहिले किनभने होइन, अब अहिले त विद्यार्थीको सबैको जाँच भइसक्यो, त्यो कारणले गर्दा अहिले यहाँ स्कुल बन्द जस्तो छ।
ए
क्याम्पिङ गर्ने त यहाँ छ नि त चौर।
लेडिज एन्ड जेन्टलम्यान, आज चाहिँ म यहीँ क्याम्पिङ गर्ने सोचेँ होइन। यहाँनिर चाहिँ स्कुल छ पछाडिपट्टिको, यो चाहिँ स्कुल हो, प्राइमेरी स्कुल 5 क्लाससम्म। एन्ड यतापट्टि चाहिँ यहाँ चाहिँ यो गुम्बा छ होइन।
एन्ड अब चाहिँ सनसेट पनि भइसक्यो, ओलाङ डाँडा चाहिँ पुग्न नसकिने भयो। सो आज यहीँनिर एक ठाउँनिर क्याम्पिङ गरेर यहीँ बस्ने, थाकियो भनौँ। अब भोलि बिहान। यहाँनिर चाहिँ मेरो क्याम्पिङ थियो भनेपछि जस्ट गुम्बाको यता होइन, एन्ड यो मोन्टेसरी स्कुलको यतापट्टि। एन्ड मलाई जानु छ यहाँबाट अगाडि। मैले चाहिँ क्याम्पिङ यहाँनिर गरेको थिएँ होइन। अब चाहिँ म लागेँ यहाँबाट अगाडितिर ओलाङ डाँडातिर। अब यतातिर चाहिँ गाउँका मान्छेहरू बिहानै सब आफ्नो आफ्नो काम गरिरहेछन्। म भने भर्खर हिँडिरहेको छु, किनभने एक रिजन छ, मैले आफै सबै म्यानेज गर्नुपर्छ। बिहान नास्तादेखि लिएर दिउँसोको खानासम्म मैले बनाएर हिँड्नुपर्ने हुन्छ। सो हल्का टाइम लाग्छ। अहिले बिहानको लगभग लगभग 7:55, लगभग लगभग 8 बजिसक्यो। अब हिँडिरहेको छु लगभग त्यही हो। एन्ड यो चाहिँ ओर्लाङ भन्न आयो, के अरे देउलाङ भन्ने गाउँ हो भनेपछि यहाँ चाहिँ सडक आइसकेको छ, कच्ची नै भए पनि होइन आएको छ। तर मलाई चाहिँ हल्का माथिबाट भएर जानुपर्ने छ भनेपछि त्यसैले यो रोडको मेरो लागि चाहिँ एज अ ट्रेकिङै हुने हो, अरू चाहिँ त्यही हो। यो ओलाङ डाँडा जाने यताबाट माथितिर छ क्या बाटो?
हजुर, रोडै छ त
रोड कहीँ देखिरहेको नि त मलाई।
ऊ पर त्यो डाँडादेखि।
यो पोल ढलिया छ त्यताबाट माथि।
हजुर, त्यो पोल गाडेको मुनितिरबाट त्यो चाहिँ त्यो डाँडाबाट
ए ऊ माथिको डाँडो,
यता रोड आएर त्यो ऊ जाने बाटो छ त्यो पोल।
ए ऊ माथिको त्यही पोल।
त्यताबाट माथि रोडमै जानु पुग्छ अनि सिधै पुग्छ।
ए ए यताबाट त रोड खुल्याएर हिँड्रहेछ कि होइन
अलिकति खुलेको छ नि, त्यहाँसम्म ल्याएको थियो भिर पहिरोले खलङ्ग
त्यो? ए पहिरोले गएको।
हजुर।
ल ठिक छ, ओलाङ डाँडातिर पुग्नु पऱ्यो। हस् त है ल। अनि यतातिर चाहिँ रोड ल्याएको थियो अरे, उता चाहिँ उता पहिरो गएर चाहिँ सकायो भन्ने चाहिँ उहाँले भनिराख्नु भएको थियो। अब त्यही हो। म जस्ट यो बाटोबाट हिँड्दै थिएँ होइन, मेरो चाहिँ यता यो यसमा चाहिँ यो पहेँलो खस्यो होइन। मैले सोचेँ के हो यो, के हो यो भनेर बाटोतिर हेरेको त बाटोतिर यहाँ धेरै छ, मतलब बाटोतिर मात्र नै यो एरियामा नै यो धेरै छ कि यो जस्तै यो पहेँलो पहेँलोहरू सबै देखिराख्नु भएको छ यो सबै। एन्ड यति मात्र नै यहाँ धेरै छ यो, मतलब यो पुरै यतातिरको एरिया नै पुरै यो पहेँलो भएको छ। कारण के हो भनेर यताउता हेर्दाखेरि यहाँ चाहिँ भिरमौरी रहेछ क्या अगाडि माथि ऊ त्यहाँनिर चाहिँ भिरमौरी छ। कमसेकम 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19, अब त 30 प्लस 40 प्लस छ त्यहाँ छ, ऊ त्यतातिर नि छ। त्यसैले चाहिँ यो माथिबाट उडेर जान्छन् अनि तिनीहरूको कुटहरू झरेर यसरी होइन। म अहिले यहाँबाट यस्तै हिँडिरहेको छु, अहिले नि म माथि यहाँ परिरहेको छु। मतलब कति धेरै भिरमौरी होला नि, यो चाहिँ कसरी खसिरह मलाई पनि थाहा छैन है। एन्ड त्यही हो भिरमौरी, स्टोरी अफ भिरमौरी। यो चाहिँ मेरो यो चोटि चाहिँ पहिलोचोटि चाहिँ भिरमौरी देखेँ मैले। एन्ड त्यही हो। ल फाइनली चाहिँ पुगियो ओलाङ डाँडा। यो ओलाङ डाँडा चाहिँ, अनि पछाडिको चाहिँ यो स्कुल ठ्याक्कै डाँडामा रहेछ। एन्ड अब यही रोडै रोड अगाडितिर बढ्नुपर्ने हो मैले चाहिँ। यहाँबाट चाहिँ गाउँ, यो अगाडिको गाउँ चाहिँ यार्सा हो भनेपछि त्योभन्दा उतापट्टिको चाहिँ लादुक होला I think होइन, लादुक I think लादुकै हो। एन्ड यतातिर चाहिँ रोड हो, अनि यही रोडै जाने हो।
गाडी चाहिँ बिहानतिर चाहिँ आउँछ अरे यता बस, त्यही एउटा रुटिन हो बसको चाहिँ यहाँबाट काठमाडौँतिर जाने। एन्ड अगाडितिर जाँदै गरौँ, हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ आज, I don't know. Just यहाँबाट यतापट्टिको चाहिँ यार्सा गाउँबाट चाहिँ म निस्किँदै थिएँ। यहाँ चाहिँ एक बोर्ड लागेको रहेछ, उतापट्टि चाहिँ के लेखेको थिएन, यतापट्टि लेखेको छ। अभियसली यतापट्टि लेख्नुपर्ने होइन। देशको पहिलो निजी आवास पुनर्निर्माण सम्पन्न भएको बिगु गाउँपालिका वडा नम्बर 2 ओराङमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। मतलब do know यो चाहिँ निजी यो सायद भूकम्प पछि होला होइन, I don't know. भूकम्प यता चाहिँ धेरै क्षति गरेको रहेछ। लास्ट टाइम जब यहाँ भूकम्प आएको थियो तब। मलाई चाहिँ यतापट्टि अगाडितिर जानु छ। यहाँ केही पनि देखिरहेको छैन, I don't know why, कारण मलाई पक्का पक्का थाहा छैन। बाटो त्यही हो। म चाहिँ अहिले बिहान भइसकेको छ, म हिँडिसकेको छु। म चाहिँ छु अहिले बुलुङ। एन्ड म हिजो राति एउटा घरमा बसेको थिएँ तल पछाडि होइन, एन्ड मैले चाहिँ त्यहाँ रेकर्ड गर्न बिर्सेछु। म हिजो आएको चाहिँ ऊ त्यहाँबाट आउँदै आएको होइन। यो चाहिँ बुलुङ गाउँ हो, बुलुङ। म चाहिँ बसेको हिजो बेलुका राति चाहिँ एउटा घरमा, यतै यहाँनिर हो भनेपछि मैले त्यहाँ चाहिँ रेकर्ड गर्न चाहिँ बिर्सेँ होइन। म जहिले पनि त्यस्तै गर्छु, किनकि खोइ थाहा भएन, तर मसँग त्यस्तरी बसेको बेला रेकर्ड हुँदैन, त्यही हो। एन्ड म जाँदैछु योभन्दा अगाडितिर। म आएको चाहिँ उता लादोकबाट हुँदै यो बाटो यो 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 एकदम, अनि यहाँबाट यहाँसम्म पछाडितिर चाहिँ मतलब सनसेट हुनेवाला टाइम छ। सोचिरहेको छु म चिलङ्खासम्म चाहिँ जाऊँ, हेरौँ कतिको चाहिँ साथ दिन्छ बडीले। ओके, अनि यहाँबाट चाहिँ पुरै भिडै भिड हो। म चाहिँ अहिले छु चिलङ्खा होइन, चिलङ्खाबाट जाँदैछु अगाडितिर लुटिङतिर। अनि बिचमा चाहिँ यो खोला रहेछ, यहीँ नुहाउनु पर्यो आज, हल्का सफाइ गर्नु पर्यो बडीको। ओके, गर्मी नि यतातिर धेरै छ। एन्ड यो छ खोला, यहीँ नुहाउनु पर्यो। अनि अगाडितिर बढ्ने भनेको यताबाट अगाडितिर हो। सो नुहाइ धुवाइ गरेर अनि पछि लुटिङ। मैले बाटो बिराएँ जस्तो छ। म छु अहिले लुटिङ। मलाई लाग्छ बाटो माथिबाट थियो, म तलतिर आइरहेको छु। किन आइरहेको छु तलतिर I don't know, तर बाटो चाहिँ बिराएकै हो जस्तो छ। यो बाटो यस्तो जान्छ कि तलतिर जान्छ? यो बाटो यता जान्छ कि तलतिर जान्छ? त्यो बजार छ नि एउटा कता,
साङबा।
खै कुन हो, बा हो कि आमा हो थाहा भएन, तर बाटो माथिबाट थियो क्या होइन? बाटो माथिबाट थियो क्या? बिगु जाने, बिगु।
बिगु त माथिबाट हो, माथिबाट हो।
अनि यहाँ अब तल आएपछि के गर्ने त?
बाटो बिराए हजुरले।
यहाँबाट माथितिर जाने छ
उकालो छ, यताबाट पनि पुग्छ बिगु, यताबाट पनि पुग्छ।
कति? पुग्छ पुग्न त। उकालो कहाँ चढ्नुपर्छ धेरै?
धेरै छ नि, आजै पुग्ने अरे बिगु।
अनि भोलि
साङमा बस्नु नि तल।
त्यो साङमा माथिबाट गयो भने अप्ठ्यारो कि यताबाट गयो भने अप्ठ्यारो?
यताबाट त ठिकै हो।
माथिबाट? म कहाँ बाटो बिराएछु नि त।
कताबाट आउनुभएको?
म चाहिँ टाढैबाट आएँ, बर्दियाबाट।
हिँड्दै आउनुभएको?
म तल जाने। आज पार्टी धेरै भयो क्या?
पार्टीको
धेरै।
हजुर।
म त तल आज भोलि उहाँ पुग्ने।
कहाँ?
के अरे यो बिगु।
बिगु? ए म त महादेव।
महादेव?
महादेव छु म।
ए
ए
म चाहिँ यहाँ बाटो बिराएर हिँडिरहेको छु। अनि एक मान्छे टुल भएर मतलब दारू पिएर होइन दिमाग च्याटेर म त हिँडेको अब अगाडितिर होइन। तर यस्तो हो, बाटो बिराएको भन्दाखेरि नि माथितिरको बाटो गएको भए आलम्फू भन्ने ठाउँमा पुगिन्थ्यो होइन। अब यो बाटो गएपछि चाहिँ आलम्फू यताबाट किनारा भएर जानुपर्छ, हल्का उकालो, हल्का उकालो या धेरै उकालो मलाई थाहा भएन अगाडिको कुरा होइन, त्यही हो। एन्ड हल्का त बाटो बिराइयो, मतलब मैले माथि सोधेको, अब उनीहरूले सोचे होलान् कि मार्केट भएर जाने होला मान्छे भनेर होइन, त्यही भएर उनीहरूले चाहिँ मार्केटको बाटो देखाइदिए। केही छैन। अब मलाई माथिबाट गएको भए मेबी होटेल भेटिन्थेनन् होला। अब यहाँबाट आएँ, होटेल छन्, सायद माथिबाट गएको भए क्याम्प गर्ने ठाउँ भेटिन्थ्यो होला। अब यहाँबाट क्याम्प गर्ने ठाउँ हुन्न, सायद छैन होला। मैले चाहिँ यहीँ काहीँ होटलमा बस्नुपर्छ आज नि। हिजो नि चिलङ्खामा बसेको थिएँ, आज यहाँ, भोलि फेरि गुम्पामा। मतलब हल्का खर्चा त लगेका भाइ साहब, केही छैन। तर यताको बाटो नि त्यति गाह्रो छैन। यस्तो चाहिँ हो गोरेटो बाटो, रोड छ, रोड चाहिँ उताबाट यसरी घुमेर तलतिर, त्यही हो। म चाहिँ हिजो राति बसेको थिएँ यहाँ साङबामा होइन, अब अगाडितिर जाँदैछु। बाटो चाहिँ यताबाट यही छ, यो चाहिँ गोरेटो बाटो हो, यताबाट रोड चाहिँ छ होइन, यता रोडै रोड गयो नि हुन्छ, तर रोडै रोड हल्का लामो पर्छ, त्यसैले गोरेटो बाटो। यो चाहिँ सर्टकट हो, सर्टकट लिन सक्नुहुन्छ बिन्दास भएर, यहाँको सर्टकट लिन सक्नुहुन्छ, अरू सर्टकटको कुरा म गर्दिनँ। ओके। गोरेटो बाटोमा चाहिँ अब मान्छेहरूले हिँड्न हल्का छोडे जस्तो छन्। गोरेटो बाटो बिग्रेको छ हल्का, यता यस्तो यस्तो होइन। गाडी आएपछि गोरेटो बाटो को हिँड्छ, को हिँड्दैन, धेरै जस्तो कमै हिँड्छन्। अब चाहिँ तलबाट माथितिरको यात्रा धेरै कस्तो रहेछ भन्दाखेरि थकाउनेवाला। उफ, बिसाउँदै बिसाउँदै अगाडितिर बढ्ने हो।
करिबन 2100 एल्टिट्युड सी लेभलबाट है पुगेँ। लेडिज एन्ड जेन्टलम्यान, फाइनली म पुगेँ बिगु गुम्पा, यहाँ भन्न सक्नुहुन्छ गुम्बा मेरो जस्ट पछाडि। अब अगाडितिर इन्ट्री लगाऊँ, कताबाट चाहिँ इन्ट्री I don't know कि। लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ छु अहिले बिगु गुम्पा। मलाई चाहिँ यहाँ गङ्गोरबाट यहाँ पुग्नलाई 4-5 दिन लाग्यो भनौँ होइन। यहाँ चाहिँ एकदम शान्त वातावरण रहेछ, एकदम एकदम शान्त, पिसफुल के एकदम होइन। यहाँ आइसकेपछि अर्कै आनन्द छ। एन्ड बिगु गुम्पाको बारेमा या गुम्बाको बारेमा भन्नु पर्दाखेरि यस्तो हो कि भित्र चाहिँ गुम्बाको परिसरमा चाहिँ रेकर्ड गर्न दिँदैनन् होइन, मतलब फोटो खिच्न मनाइ छ, दिँदैनन् भन्दाखेरि मनाइको बोर्ड लागेको छ। मैले नि क्लिक गरेन भनौँ, फोटो क्लिक गरेन एन्ड भिडियो नि क्लिक गरेन, हल्का बाहिरबाट चाहिँ फोटो क्लिक गरेँ। एन्ड यो चाहिँ करिबन 100 इयर्सभन्दा धेरै भइसक्यो होइन, पुरानो गुम्बा हो। लगभग 1932 मा चाहिँ भुटानिस एउटा मङ्कले निहुँ राखेका रहेछन्, बनाएको रहेछन्। उनलाई चाहिँ यहाँको एउटा लोकलवासी निमा पासाङ भन्नेले चाहिँ हेल्प गरेको रहेछन् होइन। अनि यहाँ चाहिँ पछाडिपट्टि गेस्ट हाउस देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म बसेको थिएँ, त्यही हो। एन्ड यो चाहिँ 2072 सालको भूकम्पमा चाहिँ धेरै क्षति पुर्याएको रहेछ। त्यतिखेर चाहिँ यहाँ 120 भन्दा धेरै चाहिँ भिक्षाणुहरू या भन्न सक्नुहुन्छ नन्सहरू जो प्र्याक्टिस गर्छन्, बुद्धिस्ट प्र्याक्टिस गर्छन्, तिनीहरू थिए। त्यतिखेर चाहिँ त्यो भूकम्पले गर्दाखेरि सबैलाई यहाँबाट काठमाडौँ जानु पर्यो होइन, प्र्याक्टिस गर्नको लागि। यो चाहिँ पछि चाहिँ 2072 पछि चाहिँ फेरि निर्माण गरियो सबै ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ यो सबै चाहिँ पछि बनाएको होइन। अनि यही हो। अब चाहिँ म the great Himalayan trails गरिरहेको बेलामा चाहिँ यहाँ आइपुगेँ। मलाई थाहा थिएन, मलाई चाहिँ यही ट्रेल्स गर्दै गर्दाखेरि म जब गङ्गोरमा आएँ तब मैले थाहा पाएँ बिगु गुम्पाको बारेमा। यहाँबाट चाहिँ धेरै टुरिस्टहरू गइरहेको थियो उता, मलाई चाहिँ उता उनीहरूले नै भनेको, त्यसैले चाहिँ थाहा पाएको। अनि त्यसपछि चाहिँ यहाँ आएँ। अनि त्यही हो, अब अरू के भन्ने होइन बिगु गुम्पाको बारेमा। अरू चाहिँ यताको फुटेजहरू यताउता देखाउन सक्दिनँ म। अब चाहिँ म यहाँबाट चाहिँ बाह्रबिसे जाँदैछु। हिजो यहाँ पुगेको थिएँ, आज चाहिँ अब खाना खाएर अहिले चाहिँ करिबन 9-10 बज्न लागिसकेको छ। अब चाहिँ बाह्रबिसे जाने हो। त्यही हो, the great Himalayan ट्रेल्समा हजुरहरूलाई स्वागत छ। यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरौँ। एन्ड अगाडितिरको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो जर्नी फलो गर्न चाहनुहुन्छ भनेपछि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बाई, फेरि भेटौँला।